नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म सुभाष नेपाल। सुरुमा मूल खबर। काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो सुरु। व्यापार घाटा कम गर्न सवारी साधनमा कर बढाइएको अर्थमन्त्रीद्वारा स्पष्ट। विराटनगरमा रहेको गोबर ग्यास प्लान्ट सञ्चालनमा आएको 2 सातामै बिग्रियो, उपभोक्ता निराश। मलेसियाका लागि उडान भर्दै आएको एयर एसिया एयरलाइन्सले सेवा बन्द गर्ने, यात्रु अभाव भएपछि घाटा लागेको भनाई। र मङ्गलबार सेयर बजार परिसूचक नेप्से बढ्यो, कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
मोरङको रंगेली नगरपालिका 7 अस्पताल चोक नजिकै बनाउँदै गरेको नाला भत्किएको छ। कमसल इट्टा बालुवामा सिमेन्टको मात्रा कम भएपछि बनाउँदै गरेको नाला भत्किएको हो। निर्माण कम्पनी लामा डाफे the Kanchenjunga construction प्रालीले नाला बनाउँदा 3 नम्बर र 2 नम्बर इट्टा प्रयोग गरी ढलान गर्दा नाला भत्किएको स्थानीयले बताएका छन्। नालाले पूर्णता नपाउँदै भत्किएपछि स्थानीय चिन्तित भएका छन्। निर्माण company Lama Dafe the Kanchenjunga construction प्रालीले नै सडक निर्माणको जिम्मा लिएको छ। रंगेलीदेखि कानेपोखरीसम्म 24.4 किलोमिटर सडक पनि गुणस्तरहीन बन्ने हो कि भन्ने स्थानीयले आशंका गरेका छन्। टोक्ला चिया उद्योगले तीजको अवसर पारेर बुधबार मसला चिया खुवाउने र ग्रीन टीको लन्च गर्ने भएको छ। विगत 3 वर्षदेखि उद्योगले निरन्तर चाडपर्वको अवसरमा टी टाइम आयोजना गर्दै आएको जनाएको छ। मखन बजारमा आयोजना गर्न लागि टी टाइम कार्यक्रममा 10,000लाई निशुल्क चिया खुवाउने जनाएको छ।
त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ त्यो बेच्ने भनेर चाहिँ त्यसरी
सुनसरीका महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालन गरेको महिला बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापनाको 20औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। महिलाद्वारा व्यवस्थापन गरी उत्कृष्ट सहकारी आन्दोलनको उच्च सफलता प्राप्त गर्दै निरन्तर रूपमा पुरस्कृत समेत हुँदै आएको यस महिला बचत तथा ऋण सहकारी संस्थाले 20औं वार्षिक साधारण सभासम्म आइपुग्दा झण्डै 40 करोड रुपैयाँ बढीको आर्थिक कारोबार समेत गरेको छ। उक्त कार्यक्रममा संस्थाकी अध्यक्ष अमृता सुब्बाले 5000 भन्दा बढी सेयर सदस्य रहेको महिला बचत तथा ऋण सहकारी संस्थाले वर्षभरिमा सामाजिक क्रियाकलाप अन्तर्गत ज्येष्ठ नागरिक सम्मान तथा अन्य दर्जनौं कार्यक्रम मार्फत गतिलो सामाजिक कार्य समेत सम्पादन गर्दै आएको जनाएको छ। आगामी असोज 4 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने जेम फ्लोरिङको प्रस्तुतिमा फर्निचर तथा फर्निसिङ एक्सपो फर्नेक्स 2018 को तयारी अन्तिम अवस्थामा पुगेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एक्सपोको आयोजक संस्था नेपाल फर्निचर तथा फर्निसिङ संघले एक्सपोमा प्रतिष्ठित स्वदेशी तथा विदेशी ब्रान्डका 100 भन्दा बढी कम्पनीहरू रहने जानकारी दिएको हो। एक्सपोमा किचन, बेडरुम, बाथरुमका साथै outdoor furniture, interior designer, carpet, marble लगायतका सामग्री प्रदर्शनीको मुख्य आकर्षण रहने जनाएको छ।
यानी आप समझ सकते हैं कि जो आज से 25 साल पहले फिर भी उन्होंने शुरुआत की और जैसे आप देख सकते हैं कि
झापामा सौर्य ऊर्जा उत्पादनका लागि सम्भाव्यता अध्ययन गरिएको छ। अध्ययन अनुसार झापामा 25 बिघा क्षेत्रफलमा 10 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्न सकिने र यसका लागि लगभग 90 करोड लगानी आवश्यक पर्ने बताइएको छ।
यहाँ कुछ ग्राफ्स यहाँ दिख रहे हैं जो
सौर्य ऊर्जा उत्पादन आयोजनालाई अगाडि बढाउन झापा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य लालप्रसाद एलपी सावको संयोजकत्वमा 9 सदस्यीय समिति समेत गठन गरिएको छ।
ये और एक बात है कि इतने सारे देश में इतने कदम बढ़ा लिए, कर सकते हैं, हम इंडस्ट्री को क्रिटिसाइज कर सकते हैं, हम अपनी मजबूरी क्यों मैं एक इलेक्ट्रिकल इंजीनियर हूँ और
राजनीतिक नेतृत्व, सहकारी क्षेत्र, उद्योग वाणिज्य क्षेत्र, सामाजिक क्षेत्र समेतको प्रतिनिधित्व रहने गरी गठित समितिको सदस्यमा प्रदेशसभा सदस्य बसन्त बानिया, झलकसिंह दर्लामी, पूर्व सांसद प्रेमबहादुर गिरी, झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल, अग्रज सहकारी कर्मी तथा व्यवसायी रामचन्द्र उप्रेती, सामाजिक अगुवा ज्ञानराम परसाई र राष्ट्रिय वाणिज्य संघ बिर्तामोडका अध्यक्ष एवं चेम्बर अफ कमर्स झापाका सचिव सुवास भट्टराई र शिव ढुङ्गेल रहेका छन्।
2010 के अंदर हम भेजे लेकिन सरकार ने माना उस वक्त मोदी जी जो प्रधानमंत्री हमारे, उस वक्त हमारे चीफ मिनिस्टर थे, ब्लैक कलर की गाड़ी भेजना ठीक नहीं है। तो फिर हमने गाड़ी के मॉडल्स निकले, अलग अलग कलर्स निकले और जनरल मोटर्स करीब करीब 20 साल के अंदर फोर्ड को ओवरटेक कर दिया, कंप्यूटर की टेक्नोलॉजी आगे बढ़ी। वैसे 16 के टेक्नोलॉजी भी उसके साथ साथ आगे बढ़ी।
झापामा सौर्य ऊर्जा उत्पादनको सम्भाव्यता खोजी र सौर्य ऊर्जाको प्राविधिक पक्षका विषयमा जानकारी दिने उद्देश्यले सोमबार बिर्तामोडमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रमकै बीचमा गठन गरिएको सो समितिले सौर्य ऊर्जाको सबै पक्षका विषयमा थप अध्ययन गर्ने, लगानी जुटाउने कार्यलाई अगाडि बढाउने समितिका संयोजक सावाले जानकारी दिए। स्याङ्जाको भिरकोट नगरपालिका 8 स्थित ठाकुममा रहेको मिलिजुली कफी उत्पादन सहकारी संस्था लिमिटेडमा सञ्चालित कफीको नमुना बगैँचा ब्युटिफुल कफी नेपालले एक कार्यक्रमका बीच अनुगमन गरेको छ। उक्त कफीको नमुना बगैँचा युरोपियन युनियन गुड नेबर्सको आर्थिक सहयोग र ब्युटिफुल कफी नेपालको आयोजनामा जिल्ला कफी सहकारी संघ लिमिटेड स्याङ्जाको समन्वयमा स्थापना गरिएको हो। 33 जना सक्रिय कृषक रहेको सहकारीमा स्थापना भएको कफीको नमुना बगैँचा करिब 5 रोपनी क्षेत्रफलमा 523वटा कफीमा बिरुवा रोपण गरिएको छ। त्यसैगरी सहकारीका सबै शेयरधनीकोमा भने 2500 कफीका बिरुवा रोपण भएका छन्। आर्थिक वर्ष 2074-75 को ज्येष्ठदेखि सुरु भएको कफी मूल्य श्रृङ्खला विकास परियोजना 2 वर्षसम्म सञ्चालन हुने ब्युटिफुल कफीका अध्यक्ष प्रचण्डमान श्रेष्ठले जानकारी दिए। मंगलबार सुनचाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 57,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपैयाँले बढेर प्रति तोला 57,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले बढेर प्रति तोला 57,600 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 715 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,640 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,385 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 613 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
आईसीएफसी फाइनान्सको 8% नगद लाभांश सुरक्षित गर्ने मंगलबार अन्तिम दिन रहेको छ। आईसीएफसीले असोज 9 गते हुने साधारण सभामा 8% नगद लाभांश दिने प्रस्ताव लाँदैछ, जसका लागि कम्पनीले बुधबारदेखि असोज 9 गतेसम्म बुक क्लोज गर्नेछ। यसकारण मंगलबारसम्म कायम सेयर धनीले मात्र नगद लाभांश सुरक्षित गर्न सक्नेछन्। हाल आईसीएफसीको चुक्ता पुँजी 88,21,73,000 रुपैयाँ रहेको छ। किसान माइक्रो फाइनान्सले 30.53% लाभांश दिने घोषणा गरेको छ। कम्पनीको आइतबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको नाफाबाट हालको चुक्ता पुँजी 4,80,50,000को सेयर धनीलाई 29% बोनस र कर प्रयोजनका लागि 1.53% लाभांश वितरण गर्ने घोषणा गरेको हो। गरिमा विकास बैङ्कले 13.755% लाभांश दिने भएको छ। बैङ्कको सोमबार बसेको सञ्चालक समितिको बैठकबाट आर्थिक वर्ष 2074-75 को नाफाबाट बैङ्कले हाल कायम 2,53,48,49,997.07 रुपैयाँ चुक्ता पुँजीको 10% बोनस र 3.755% नगद गरी कुल 13.755% लाभांश दिने घोषणा गरेको हो। राष्ट्र बैङ्क र आगामी आर्थिक साधारण सभाबाट अनुमोदन भएपछि मात्र यो लाभांश वितरण हुनेछ। बैङ्कले बोनस सेयरपछि चुक्ता पुँजी 2,78,83,67,000 रुपैयाँ पुर्याउनेछ। मिरमिरे लघुवित्त वित्तीय संस्थाले लिलामीमा राखेको सेयरमा मंगलबारदेखि आवेदन खुलेको छ। लघुवित्तले हकप्रतमा नबिकेको 9,753 किता सर्वसाधारण सेयर लिलामीमा राखेको थियो। कम्पनीले गत असार 27 गतेदेखि साउन 29 गतेसम्म 4,50,000 किता हकप्रत सेयरको बिक्री खुल्ला गरेको थियो। लघुवित्तको लिलामी सेयरमा न्यूनतम मूल्य प्रति सेयर 100 रुपैयाँदेखि न्यूनतम 100 किताका लागि बोलपत्र आवेदन गर्न सकिने बिक्री प्रबन्धक NIBLS क्यापिटलले जनाएको छ। कम्पनीको लिलामी सेयरमा असोज 4 गतेसम्म आवेदन दिन सकिनेछ। 100% हकप्रत बिक्री पश्चात कम्पनीको चुक्ता पुँजी 10,38,60,000 रुपैयाँ पुग्नेछ। गत वर्षको कमाईबाट कम्पनीले 24% बोनस सेयर र कर तिर्न 1.26% नगद लाभांश दिने घोषणा गरेको छ। हकप्रत र लिलामी बिक्री पश्चात मिरमिरेको चुक्ता पुँजी 12,87,86,000 रुपैयाँ पुग्नेछ।
काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारबाट नाडा अटो सो सुरु भएको छ। सवारी साधनहरूको समग्र जानकारी दिने उद्देश्यले नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले नाडा अटो सो आयोजना गरेको हो। नाडा अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले व्यापार घाटा कम गर्ने अटोमोबाइल क्षेत्रमा कर बढाएको बताएका छन्।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले ऋणमा आधारित उपभोगले आर्थिक विकास नहुने बताए। आम्दानीमा आधारित उपभोग वृद्धिले मात्रै अर्थतन्त्र विस्तारमा सहयोग गर्ने उनले बताएका छन्। उनले बैंकिङ क्षेत्रबाट हुने कर्जा प्रणालीमा आवश्यकता अनुसार खुकुलो र कडा नीति लिइने जानकारी दिएका छन्। देश आर्थिक विकासको चरणमा प्रवेश गर्दै गर्दा ऋणको माग हुने हुँदा यसले बैंकिङ क्षेत्रमा तरलताको समस्या देखा परेको र बैंकिङ क्षेत्रको तरलताको समस्या समाधान गर्न सरकारले पहल गरिरहेको बताए। अर्थमन्त्री खतिवड़ाले ऋण लिएर गाडी खरिद नगर्न व्यवसायीलाई आग्रह गरे। उनले ऋण लिएर गाडी खरिद गर्दा मुलुकको अर्थतन्त्र झनै ओह्रालो लाग्ने भन्दै व्यवसायीहरूलाई सचेत गराए।
कमाएर गाडी किन्नुहोस्, ऋण लिएर गाडी धेरै नकिन्नुहोस्, ऋण तिर्ने क्षमता विकास नभइकन गाडी नकिन्नुहोस् भने मैले।
कार्यक्रममा नाडा अटोमोबाइल एसोसिएसनका अध्यक्ष शम्भुप्रसाद दाहालले सरकारले अटोमोबाइलमा अत्यधिक कर बढाउँदा यस वर्ष 1.5% बिक्री घटेको बताए। साथै उनले अटोमोबाइल्स क्षेत्रबाट 1 खर्ब 5 अर्ब भन्दा बढी सरकारलाई राजस्व सङ्कलन भएको बताए।
आर्थिक वर्ष 2074-75 मा सवारी साधनहरूको आयात 1.5%ले घटेको छ। यसो हुनुमा नेपालको वित्तीय क्षेत्रमा लगानीका लागि आवश्यक पुँजीको अभाव हुनु।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले देशमा अर्थतन्त्र बुझेको अर्थमन्त्री आएको भन्दै खुसियाली मनाउँदै गर्दा अपेक्षा अनुसार काम नभएको बताइन्। उनले मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको अटोमोबाइल्स क्षेत्रको प्रवर्धनमा आवश्यक सहयोग उपलब्ध गराउन सरकारसँग माग गरिन्।
र यस्तो सेक्टरलाई चाहिँ सरकारले पनि प्रमोट गर्नुपर्छ जस्तो हामीलाई लागेको छ। र अवश्य नै अहिले धेरै लामो एउटा अन्तरालपछि एउटा बलियो इतिहासमा एउटा बलियो सरकार आएको छ।
नाडाको आयोजनामा सुरु भएको अटो सोको 13औं संस्करण भाद्र 31 गतेसम्म चल्नेछ। मेलामा 19वटा ब्रान्डका 4 पाङ्ग्रे तथा 20वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू प्रदर्शनीमा राखिएका छन्। अटो सोमा यस वर्ष 71 कम्पनीहरूको सहभागिता रहेको छ भने 134वटा स्टल रहेका छन्।
प्रधानमन्त्री केपी ओलीले तामझामका साथ उद्घाटन गरेको विराटनगर स्थित गौशालाको गोबर ग्यास प्लान्ट सञ्चालनमा आएको 2 साता नबित्दै बिग्रिएको छ। जतुवा स्थित श्रीकृष्ण गौसेवा सदनमा रहेको गोबर ग्यास प्लान्ट एक सातादेखि बन्द भएको हो।
भदौ 5 गते प्रधानमन्त्री केपी ओलीले सिलिन्डर युगको अन्त्य भएको घोषणा गर्दै उद्घाटन गरेको विराटनगर स्थित गोबर ग्यास प्लान्ट सञ्चालनमा आएको 2 सातामै बिग्रिएको हो। 2 साता अघि गोबर ग्यास घर घरमा आएपछि दङ्ग परेका विराटनगर महानगरपालिका 14 जतुवा स्थित श्रीकृष्ण गौसेवा सदनका बासिन्दा ग्यास उत्पादन रोकिएपछि निराश भएका छन्। उद्घाटन गरेको 15 दिन नबित्दै सो ग्यास प्लान्ट बिग्रिएपछि स्थानीय खिन्न भएका हुन्।
कृष्ण अष्टमीको 2 दिन अगाडि काटेको, त्यहाँपछि छँदै छैन, त्यहाँदेखि त एक दिन पनि चलाएको छैन।
अनि अहिले केमा खाना पकाउँदै हुनुहुन्छ?
मतलब उसमा एलपी ग्यासमा।
ए, अनि त्यो चुलो चाहिँ कता राखिदिनु भयो?
चुलो तल राखिदिएको पाइप फुकालेर।
हतारमा उद्घाटन गरिए पनि प्लान्टलाई लामो समय टिकाउनका लागि ध्यान नदिएकै कारण सञ्चालनको केही दिनमै बन्द हुन पुगेको स्थानीयको गुनासो छ। प्राविधिकहरूले भने बारम्बारको लोड सेडिङ र इन्भर्टर किन्नका लागि आर्थिक अभाव लगायतका कारण प्लान्ट बन्द हुन पुगेको बताएका छन्।
बायोग्यास प्लान्ट अहिले बन्द भएको होइन कि हामी केही प्राविधिक र यो लोड सेटिङले गर्दाखेरि अनि सम्पूर्ण कार्यक्षेत्र पुरा गरेर अनि एकैपल्ट हामी सुचारू गर्ने। लोड सेटिङ जेनेरेटर भएको छैन, जेनेरेटर हामी मगाउँदैछौँ।
गौशालामा रहेको 250 गाईको गोबरबाट 300 घनमिटर क्षमताको ग्यास प्लान्ट निर्माण गरिएको थियो। सरकारी लगानीमा निर्माण भएको प्लान्ट बन्द भएपछि ग्यास उत्पादक पनि निराश छन्।
जेनेरेटर अहिले छैन, जेनेरेटर आउँदैछ हाम्रो, अनि चाहिँ स्टार्ट गर्ने।
यसको समस्या भनेको लोड सेडिङै हो,
मेन समस्या त्यही हो।
अब तपाईँ यहाँ दिनुहुन्छ, खाना पाक्ने टाइममा काटिदिन्छ लाइन। अब लाइन काटेपछि त त्यसले त ऊ गर्छ, त्यही कारण एकैचोटि जेनेरेटर आयो भने एकैचोटि हामी लाइन क्लियर गर्ने।
बिग्रिएको ग्यास उत्पादन केन्द्रमा अहिले मर्मतको काम भइरहेको छ, तर कहिलेसम्म त्यो सकिएर पुनः ग्यास उत्पादन हुने हो निश्चित भइसकेको छैन। करिब 1 करोड 50 लाखको लागतमा 1.5 वर्ष अघि सुरु गरिएको गोबर ग्यास प्लान्टबाट पहिलो चरणमा 32 घरमा ग्यास वितरण गरिएको थियो। यसलाई दोस्रो चरणमा 100 भन्दा बढी घरमा पुर्याउने योजना थियो।
6 वर्षदेखि काठमाडौँदेखि मलेसियाको कोलालामपुरसम्म सेवा दिँदै आएको एयर एसिया एयरलाइन्सले व्यावसायिक उडान बन्द गर्ने भएको छ। नेपाल सरकारले वैदेशिक रोजगारका लागि मलेसियामा जान रोकेपछि यात्रुको अभावमा एयरलाइन्सले सेवा बन्द गर्न लागेको हो।
2069देखि वैदेशिक रोजगारीमा मलेसिया जाने कामदारलाई लक्षित गर्दै एयर एसिया एयरलाइन्सले काठमाडौँदेखि क्वालालम्पुरसम्म सेवा सुरु गरेको थियो। तर पछिल्लो समय सरकारले गत जेठदेखि मलेसियामा कामदार जाने प्रक्रिया रोकेपछि एयरलाइन्स पनि घाटामा गएको भन्दै सेवा बन्द गर्ने घोषणा गरेको छ। उसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालयमा सेवा दिन नसकिने पत्र समेत बुझाइसकेको छ।
हाम्रो फेरि अहिले के छ भने मलेसियासँग नेपालको श्रम सम्झौतामा के के प्रब्लम भएर अहिले मलेसिया जान हाम्रो कामदार रोकिरहेछ। त्यसले एयर एसिया मात्रै होइन, अरू फ्लाइटलाई पनि असर गरिरहेछ मलेसिया जाने। त्यो भएर मात्रै उहाँहरूले फ्लाइट सस्पेन्सन गर्छु भन्नुभएको हो।
एयर एसिया एयरलाइन्सले सातामा 5 उडान भर्दै आएको भए पनि यति बेला 4वटामा झारेको छ। काठमाडौँ क्वालालम्पुर उडानमा 30देखि 42 यात्रु मात्रै हुने गरेका छन्। 4 घण्टा भन्दा बढी समय उडान भर्ने यति बेला एयरबस 330 वाइड बडी मात्र सञ्चालनमा छ। वाइड बडी सञ्चालनमा ल्याउँदा यात्रु कम भएका कारण एयरलाइन्सले दैनिक ठूलो घाटा बेहोर्दै आएको छ, जसका कारण असोज 27 गतेदेखि नै सेवा बन्द गर्ने भएको हो।
नेपालमा उहाँहरूले 330 एयरबस 330 नै चलाइराख्नु भएको छ। अब एयरबस 330को क्यापासिटी भनेको 300 प्लस छ। अब प्यासेन्जर 30-32 जना छ यताबाट जाने, त्यही भएर उहाँहरूले रोक्नु भएको हो।
मलेसिया जाने कामदारमाथि ठगी भएको भन्दै सरकारले मलेसिया जान श्रम स्वीकृति रोकेको छ। नेपाली कामदारमाथि मलेसिया सरकारले लगाउँदै आएको अतिरिक्त शुल्क नहटेसम्म फुकुवा नगर्ने अडानमा सरकार छ। यात्रु नै नपाएपछि एयरलाइन्सले सेवा दिन नसकिने निर्णयमा पुगेको हो। क्यामेरामा प्रभात थापाको साथमा जीवन लिम्बू, काठमाडौँ।
उदयपुरको ताप्ले गाउँपालिका वडा नम्बर 1 पिपल भन्ज्याङको टोपबहादुर ठकुरीको सुन्तला कथा रोचक मात्र छैन, प्रेरणादायी पनि छ। एक दशक अघि नै गाउँ छाड्ने तर्खरमा रहेका उनले धनकुटाको पाखरीबासको सुन्तला खेती देखेर आफू पनि गाउँमा सुन्तला खेती गर्ने निधो गरेर अडिए।
टोप बहादुर ठकुरीले 2062 सालदेखि आफ्नो पाखो बारीमा सुन्तला रोपे। ठकुरीले सुरुवातमा 300 र 2066 सालमा 130 बोट सुन्तलाको बिरुवा लगाई 430 बोटको सुन्तला बगान बनाए। ठकुरीले बिरुवा लगाएको 5 वर्षदेखि फलले आम्दानी दिन थालेको बताएका छन्। सुरुमा 35,000 रुपैयाँ आम्दानी भएको र बिस्तारै 2 लाख 4 लाख हुँदै गत वर्ष 8 लाख रुपैयाँ आम्दानी गरेको उनले बताए।
हामीले लगाइराखेको मकै कोदोभन्दा यो 10 गुणा 12 गुणा बढी हुन्छ र मैले अनि त्यसैले पनि यो व्यवसायीकरण गरेको हो। अब योबाट अहिले मलाई वार्षिक 7 लाख रुपियाँ पैसा दिइरहेको छ। अझै राम्रो मेहनत गरेँ भने त म 10 लाख रुपियाँ पुर्याउँछु भन्ने मेरो अझै पनि होप छ।
गत वर्षको दाँजोमा यस वर्ष सुन्तलाको फल अझै राम्ररी लागेको छ। चैत्र वैशाखमा फुलेर मङ्सिर पुसमा फल पाक्ने गर्दछ। मलजल पुसदेखि माघसम्म गर्नु पर्दछ भने गोठेमलको प्रयोग गर्नु राम्रो हुने उनी बताउँछन्। थोरै मेहनतले पनि पुग्ने सुन्तलाबाट अरू बाली भन्दा दशौं गुणा बढी फाइदा हुने गरेको ठकुरीले बताए। सुन्तला विज्ञहरूले सुन्तला रोपेको 30 वर्षसम्म आम्दानी लिन सकिने बताए पनि उनले 60 वर्षसम्म पनि आम्दानी लिन सकिने आशा गरेका छन्।
मेरो सबै बच्चा बच्चीलाई काठमाडौँ राखेर उच्च शिक्षा हासिलकोमा मलाई यसैले सहयोग गरिरहेको छ र मेरो घर परिवार सबैमा एक खालको आम्दानी भएपछि सुखी खुसी नै छन् सबैजना र यो आम्दानीले यदि यो व्यवसाय नहुने हो भने त म यो ठाउँमा बस्दा पनि बस्ने जस्तो लाग्छ।
सुरु सुरुमा बजार र व्यापारी खोज्न निकै मेहनत गर्नु परेको ठकुरीले अहिले सुन्तला पाक्न नपाई घरमै पैसा दिएर खरिद गर्न व्यापारी आउने गर्छन्। जनकपुर, हलान, राजविराज, विराटनगर लगायतका व्यापारीहरू सुन्तला किन्न बारीमै आइपुग्ने ठकुरीले बताए। युवाहरू विदेशिने क्रम बढ्दो अवस्थामा उनले गाउँघरमै नमुना सुन्तला व्यवसाय गरेर राम्रो आम्दानी गर्दै आएका छन्। सुन्तला व्यवसायबाट राम्रो आम्दानी हुन थालेपछि परिवारमा खुसी र सुख दुवै छाएको छ। ठकुरीकै देखासिकी गरेर गाउँमा अन्य कृषकहरूले समेत सुन्तला खेती गर्न थालेका छन्।
मंगलबार शेयर बजारमा परिसूचक बढेको छ। पछिल्ला दिनहरूमा शेयर बजारप्रति लगानीकर्ता आशावादी हुन सकिरहेका छैनन्। मंगलबार भने शेयर बजारमा नयाँ लगानीकर्ता आकर्षित हुँदा शेयर बजारमा वृद्धि भएको हो।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से उतार चढावका बीच बढेर बन्द भएको हो। परिसूचक नेप्से बढेसँगै कारोबार रकम पनि सामान्य सुधार देखिएको छ। मंगलबार 6.77 अङ्कले बढेर परिसूचक नेप्से 1217.65 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.85 अङ्कले बढेर 258.01 अङ्कमा बन्द भएको छ। मंगलबार 168 कम्पनीको 33,42,55,623 रुपैयाँ भन्दा माथिको 11,13,231 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका फाइनान्स र उत्पादन तथा प्रशोधन बाहेकका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, व्यापार विकास बैंक, जलविद्युत, जीवन बीमा, निर्जीवन बीमा, अन्य लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। एनआईसी एसिया बैंकको 2 करोड 74 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै किसान माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले 10% कमाएका छन्। राष्ट्रिय बीमा कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 8% गुमाएका छन्। परिसूचकसँगै कारोबार रकम भने बढेको छ। त्यस्तै केही विकास बैंक तथा फाइनान्स कम्पनीहरूले लाभांश घोषणा गरे पनि अझैसम्म कुनै पनि वाणिज्य बैंकले लाभांश प्रस्ताव गरेका छैनन्। बजारलाई मुख्य प्रभाव पार्ने वाणिज्य बैंकहरूले लाभांश घोषणा गरेको ढिलाइले गर्दा पनि लगानीकर्ता पर्ख र हेरको अवस्थामा नै रहेका छन्।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।